गाइज अहिले चाहिँ 9 बजेको छ है। हामी यो कुन ठाउँमा आयो थाहा छ, चिप्लो पनि रहेछ क्या guys. Finally guys off-roading vlog, off-roading vlog. अगाडि अङ्कल हुनुहुन्छ, म पछाडि छु, अझै पछाडि अटो छ। धुलो उठ्दैछ, जाडो छ। यस्तै हो गाइज, यस्तै हो। 12 बजेर 40 मिनट गएको छ गाइज। अहिले चाहिँ हामी मुक्तुङ भन्ने ठाउँ आइपुग्न आँटेको छौँ। मजा आउँदैछ off-roading ride, night ride, auto with auto and next Apache bike and Pulsar 150। यो चाहिँ बाइक बोल्दैछ है कुरो। अनि यो चाहिँ हाम्रो फास्टा है गाइज, दामी छ है गाइज। दृश्य देख्न सक्नुहुन्छ, यो चाहिँ कोछालेबाट देखिने दृश्य हो। यता पारिपट्टिको यो डाँडा चाहिँ हाम्रो गाउँ हो है। त्यो डाँडाभन्दा उतापट्टि सबै गाउँ छ, त्यो हाम्रो हो। एन्ड यताको हाम्रो चाहिँ घाँस दाउरा गर्ने जङ्गल, माथिको जङ्गल देख्न सक्नुहुन्छ। यता चाहिँ अर्कै गाउँ हो। अनि अहिले चाहिँ हामी वारी छौँ, शीतल छ है। यो हाम्रो सुनपतल हो।
हेलो गाइज, नमस्कार, welcome back to my new vlog, new day new vlog. आज पनि म हजुरहरू समक्ष नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ है, अनि म पनि एकदमै सन्चै छु अहिलेसम्म चाहिँ है। एन्ड आज चाहिँ म मेरो गाउँ जान लागेको, किन भन्नुहुन्छ होला, हाम्रो हजुरबा चाहिँ हस्पिटलमा बस्नु मान्नु भएन। योभन्दा अगाडिको भिडियोहरूमा हेरिराख्नु भएको पनि छ होला हस्पिटल गएको। एन्ड अब चाहिँ गाउँमै गएर बस्नुहुने अरे। सो हजुरबाको लागि गाउँ पुर्याउनलाई जाँदैछु। अहिले चाहिँ हाम्रो हजुरबा र अङ्कल बिर्तामोडबाट आउँदै हुनुहुन्छ अरे, म चाहिँ वेट गरिराखेको छु, आउनुहुन्छ त्यहाँपछि जाने।
नमस्कार।
नमस्कार।
के छ अङ्कल?
ओहो, के छ अनि?
खेम भाइ हो म। खेम भाइ चिन्नु भएन?
दिन भाइ हो? चिने त, चिने चिने। किन अनि मोबाइल त्यसरी उ गरेर हिँड्नु भएको?
सन्चै हुनुहुन्छ? भिडियो मेरो भ्लगमा हुनुहुन्छ त।
ए
अनि अब त्यसो भए धेरै धेरै दिनपछि पो आयो त हौ म त अङ्कलकोमा। खै काकाहरू त आइपुग्नु भयो नि त।
खोइ फोन गरेको उठाउनु।
माथि मार्नु पर्छ त।
ए त्यो देखाएको म त ए जेठा कि कान्छाले त मलाई त मारिगयो नि। थिचे यहाँ नबसेर चाहिँ यहाँ थिचेको थिचेको गरेर अप्ठ्यारो हुन्छ क्या।
जाउँ अङ्कल आउनु। सो गाइज अहिले चाहिँ हामी लगभग 3 बजेर 15 मिनट जति गइसक्यो गाउँ हिँडेको हामी। बाबालाई चाहिँ उता अङ्कलले बोकेर हिँड्दै हुनुहुन्छ। अनि अहिले चाहिँ हामी यहाँ कान्छा काका र म छौँ। सो अब जाउँ, कतिखेर पुगिन्छ। आज म त्यति धेरै भ्लग गर्दिनँ, आज म धेरै बोल्दिनँ गाइस। पेट्रोल हालौँ, अब टाढो बाटो जानुपर्ने, अलिकति पनि छैन नि त पेट्रोल। सो हामीले चाहिँ 1500को तेल हाल्यो र यहाँबाट हिँडिसकेको छौँ। अब बाबा र अङ्कल चाहिँ अघि नै अगाडि गइसक्नुभयो। बाबा बिरामी हुनुहुन्छ नि त, बेला बेलामा रोक्नुपर्छ। लामो जाम छ त, के भएछ त, थोरै लामो जाम छैन त। सायद यहाँ बाटो बन्दैछ होला, जाममा पर्यो त guys. Sir excuse me sir, एकछिन आउनु त। एकजना बिरामी छिराउनु भयो?
एम्बुलेन्समा?
होइन होइन, बाइकमै हुनुहुन्थ्यो कि बुढो एकजना हुनुहुन्थ्यो।
छिरिसक्नु होला सायद, यहाँ रोकिनु भएको छैन।
त्यही त उहाँको साथी हो कि, हामी अलिक लेट भए जाँदा हुन्छ अगाडि।
होइन, गाडी नै छिर्न सक्दैन हजुर, वान वे चलिरहेको छ क्या, बिचमा गाडी साइकल पनि छिर्न सक्ने अवस्था छैन क्या, वान वे चलाइरहेको छ क्या, पुल मर्मत भइरहेको छ।
ए हुन्छ सर, हुन्छ।
5-10 मिनटपछि पुगिहाल्छ।
जाममा पऱ्यो, यहाँ पुल बन्दै रहेछ। ये क्या है? खेम कुमार मगर, खेम KHEM Khem Kumar Magar. जाम परेर के दाइ?
जाममा पर्यो त।
अँ जाममा पर्यो
पुल भाँचिन्छ होला आज,
साँच्चै, आज पुल भाँचिन्छ होला।
पुल भाँचिन्छ होला आज।
दाइले किन ठेल्नु भएको?
उता बङ्गिन्छ यता
थेत्तेरी 15 मिनट भइसक्यो। यतिखेर हामी उहाँ आधी बाटो पुगिसक्ने है।
अनि फेरि त
बल्ल बल्ल खुलो गाइज। राम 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 गाडी त, ओ my God, आज त है गाडी त हामी त धन्न न खुल्यो। राम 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 राम, छोरै छैन त। ओहो गाइज, आजको जाम देख्न सक्नुहुन्छ है। राम राम राम,
के हो गर्नु यो
क्या कर रहे जी आप?
लागेको हामी त।
राम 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 राम। गाइज हामी चाहिँ यो पथरीभन्दा अलिक अगाडि काने पोखरी छेउको जङ्गलमा छौँ अहिले। हाम्रो कान्छा अङ्कल भाग्नु भयो त। कान्छा अङ्कल भाग्नु किन भाग्नु भएको?
मलाई यस्तो क्यामेरा देखाए जस्तो लाग्यो।
क्यामेरा देख्दा चाहिँ भाग्नुपर्छ र नि। हाम्रो बाबालाई साह्रो साह्रो भएर बसिराख्नु भएको छ। गाई चाहिँ अहिले चाहिँ 9 बजेको छ है। हामी यो कुन ठाउँमा आयौँ थाहा छैन। बाबाहरू अगाडि अटोमा हुनुहुन्छ। हजुर हुन्छ। 12 बजे राति हामी पुलमाथि हात कक्रेर त कसम ओभर भइसक्यो गाइज। आम्मामा, पछाडि अटो छ, त्यहाँ चाहिँ बाबा र छ्यामा हुनुहुन्छ, म बिचमा भएँ, अङ्कल अगाडि हुनुहुन्छ। तर जाडो चाहिँ ओभर छ आम्मामा। गाइज 12 बजे राति है ब्लग चाहिँ, त्यो पनि पल्सर 150। वाउ यस्तो छ नि गाइज अफरोडिङ देख्न सक्नुहुन्छ है। ओ my God, ये क्या है? ए ए ए ए ये क्या है गाइज? ओ my, ओइ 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 12 बजे राति off-roading guys, 12 AM vlog guys. अहिले चाहिँ हामी उदयपुर जिल्ला कटेर अब खोटाङ जिल्ला आउन लागेको छौँ। अहिले म भ्लग गर्ने जोसमै आएको छैन क्या गाइज, जाडोले काप्रा कुप्रुक परिरहेको छु है। अब यहाँबाट हामीले पुल तर्नुपर्ने हुन्छ। विष्णु विष्णु है है विष्णु विष्णु पुल तर्यो गाइज। उदयपुर र खोटाङ बिचको चमेरे पुल भन्छ यसलाई चाहिँ। ए लरङ लरङ गर्छ त यार। ए ए ए ए ए ए ए ए चिप्लो पनि रहेछ क्या गाइज। ए ए ए तर ठुलो छ है गाइज यो चाहिँ पुल, यसमा चाहिँ अटो छिर्छ है। ए ए ए ए ए ए ए ए ए फाइनल्ली पुल आइपुग्यो। हाम्रो अङ्कल त गलेर
12 बजे रातिको राइड कस्तो छ अङ्कल? आज हामी अङ्कल र म राइड 12 बजे राति, ठ्याक्कै 12 बजेर 5 मिनट गयो। हामी चाहिँ 12 बजे राति ठ्याक्कै खोटाङ जिल्ला पार गऱ्यौँ उदयपुरबाट। अच्छु, तर जाडो चाहिँ यस्तो छ नि गाइज, आमामा। Finally guys, off-roading vlog, off-roading vlog. अगाडि अङ्कल हुनुहुन्छ, म पछाडि छु, अझै पछाडि अटो छ। ए धुलो उठ्दैछ, जाडो छ, यस्तै हो गाइज, यस्तै हो। 12 बजेर 40 मिनट गएको छ गाइज। अहिले चाहिँ हामी मुक्तुङ भन्ने ठाउँ आइपुग्न आँटेको छौँ। मजा आउँदैछ off-roading ride, night ride, auto with auto and next Apache bike. I am Pulsar 150। यो चाहिँ बाइक बोल्दैछ है कुरो। ओ जाडोमा तातो तातो रन खाउनु मजा आउँछ, मजा आउँछ गाइस, मजा आउँछ। कङ्ल्याङ क्वाक क्वाक क्वाक। मजा आयो गाइस, मजा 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 मजा। ए ए ए ए ए लड्नु होला है। Let's go, let's go. ला भोलि बिहान भेट्छु है। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भरमा पर्ने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया हेरिरहन पाऊ। पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया ए मेरी मायालु, ए मेरी मायालु। छु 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 छु। गर्नुहुन्छ तपाईँले? म प्रधानमन्त्री खाने भन्थ्यो, मलाई हेरेको हेरेकै पारे प्रचण्ड र केपीले भनेर म शेरबहादुर देउवा बोल्छु है। सो अहिले चाहिँ हामी कान्छी श्यामाको घर आइपुगेको छौँ मुक्तुङ भन्ने ठाउँमा। छ्यामा, ऊ छ्यामा के भयो? Guys, this is next day. अहिले चाहिँ म घर जाँदैछु छ्यामाहरूको घरबाट। यो चाहिँ बोइटार भन्ने ठाउँमा छौँ अहिले हामी। दृश्य त फेरि यताको नि पहाडहरू त खतरा खतरा छ। जाडो चाहिँ अब त्यति छैन है, अहिले घाम लागेको छ, त्यही भएर अगाडि अगाडि अटो छ, धुलो खान्छौँ भनेर हामी चाहिँ अलिक पछाडि बसेको। अब अलिक अगाडि गएर जित्नुपर्ने हुन्छ हामीले। देख्न सक्नुहुन्छ गाइज पहाडको दृश्य है। देख्न सक्नुहुन्छ गाइज हाम्रो गाउँतिरको पहाडहरू यस्तै त हो नि। डाँडा पाखा छहराले भन्ने गीत गाउनु मन लाग्यो अरे क्या। यताबाट घाम उदाउँदैछ, तलतिर भिड हेर्न सक्नुहुन्छ है। ए भिड भिड, अटो चढ्दैछ है पहाडको बाटोमा टुकुरुके। यहाँ अटो भएर चढेको टुकुरुके।
गयो टुक्रुके। अब यहाँबाट हामी पनि जानुपर्ने हुन्छ, अटो अगाडि गइसक्यो। Let's go. Oh guys, guys यो चाहिँ हाम्रो फाक्टाङ है, हाम्रो यताको यो सुनपातल, यता त भिड छ। अनि यो चाहिँ हाम्रो फाक्टाङ हो है गाइज, दामी छ है गाइज। दृश्य देख्न सक्नुहुन्छ, यो चाहिँ कोछालेबाट देखिने दृश्य हो। यता पारिपट्टिको यो डाँडा चाहिँ हाम्रो गाउँ हो है, त्यो डाँडाभन्दा उतापट्टि सबै गाउँ छ, त्यो हाम्रो हो। एन्ड यताको हाम्रो चाहिँ घाँस दाउरा गर्ने जङ्गल, माथिको जङ्गल देख्न सक्नुहुन्छ, यता चाहिँ अर्कै गाउँ हो। अनि अहिले चाहिँ हामी वारी छौँ, शीतल छ है। यो हाम्रो सुनपातल हो, हाम्रो यसकै काखमा छ हाम्रो गाउँ भनौँ न। अब यतापट्टि है, अलिक साइडमा, अपोजिट साइडमा तल तल देख्न सक्नुहुन्छ भिरहरू। सो गाइस अब चाहिँ हामी कोछालेबाट लागेको है त। गाइस हाम्रो गाउँतिरको चाहिँ बाइक रखाए है, यो चाहिँ प्लास्टिक एन्ड परालले छोपेर। अब गाउँतिर अब सबैको घर घरमा रोड पुगेको हुँदैन नि त, त्यही भएर हो हाम्रो पनि यसरी नै राखेको थियौँ पहिले पहिले। अहिले चाहिँ हामी राजीवको घर आइपुग्यौँ है गाइस। यो चाहिँ राजीव भाइको घर हो, अङ्कल आन्टी तलै हुनुहुन्छ होला। टक्रक्क अमित भाइ बसिरहेको रहेछ यार यहाँ। यता हेर न, यता हेर न एकचोटि चुस्छ हो। ल हिँडेको ल अमित भाइ। खोला है गाइस हाम्रो, यो चाहिँ हाम्रो गाउँपट्टिको ठुलो खोला यही हो। ए ए ए ए यत्रो ढुङ्गाले पनि यस्तो बनाउँछ क्या, आमामा यत्रो नै थियो ढुङ्गा, झन्डै चिप्ल्याइदियो नि त गाइज। गाइज यो चाहिँ हाम्रो बाखोर भन्ने ठाउँ हो है हाम्रो गाउँको। अब यहाँबाटको दृश्य देखाउँछु है, हामी अहिले यताबाट आएको त यस्तो दामी देखिन्थ्यो नि गाइज है, परतिरको पहाडहरू देख्न सक्नुहुन्छ। आमामामामा, तर आज तुवालो लागेको छ क्या कसम। यो चाहिँ साउने चौर हो है, यो तल देखेको साउने चौर हो। अनि उता उता खतरा पहाड थियो है, देख्न सक्नुहुन्छ हल्का मात्रै तुवालोले, त्यो माथि मेरो क्यामेरा त्यस्तै। अब चाहिँ हामी आइपुगिसकेको छौँ भनौँ न होइन, अब त 5 मिनट जतिमा हामी माउलो पुग्छौँ, त्यही पुगेर भेट्छु है त गाइस। जाउँ, धुलो उडाउँदैछ त यो दाइहरूले नि, हामी पनि उडाउनु त धुलो। ल कहाँ हालेको गाइस मैले, देख्नुभयो गाडी कहाँ गयो? हे यो ब्लकमै हालेको है मैले चाहिँ। राम्रो बाटो छोडेर नराम्रो आफ्नो साइड हान्नुपर्छ भनेर क्या गाइज। अब हाम्रो गाउँ देखिन्छ, तर मेरो चाहिँ अलिक तलतिर हो कि, यो चाहिँ मास्लो गाउँ हो है, मेरो घर चाहिँ अलिक तलतिर हो। यहाँ चाहिँ माउली गाउँ भनौँ न, आइपुग्न लाग्यो। यहाँ अहिले सकअप जान्छ अनि भेट्छ। अब चाहिँ किन ढालेको त, कसले ढालेको होला? यसरी बोरा ढालेपछि त यो ठाउँ मरिहाल्छ नि। अब यहाँबाट उँभो चाहिँ मेरो माउलो जाने बाटो है गाइज। त्यहाँबाट उँधो अघि सरासर गएको भए हाम्रो घरतिर गइन्थ्यो। यहाँ चाहिँ अब म माउलो साइड आएँ। ए झन्डै ठोक्को, झन्डै ठोक्को, झन्डै ठोक्को। ल हाम्रो मामा जोत्दै हुनुहुँदो रहेछ है, हाम्रो मामा चाहिँ। बाटो छ किन?
जान्छ होला। ए यो गइहाल्छ नि। फाइनल्ली माउलो आइपुग्यो है त गाइज। ओहो हाम्रो मामाहरूले त बारी पनि सबै जोतिसक्नु भएछ। उतापट्टि चाहिँ भर्खर नरा काट्दै हुनुहुँदो रहेछ। मेरो माउलो घरै गाइज। भित्र आमा लु नमस्कार, आइपुग्यो त। के को दुःख हौ आमा। हे माइजूहरू चाहिँ कता घाँस काट्न जानुभएको होला। हाम्रो यता ठुले मामा हुनुहुन्छ है, ठुले मामा, हली हली मामा, हलदार मामा।